जयमसीह विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलियस श्रेष्ठ काठमाडौँबाट जयमसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस् यो सुन्दर समयमा। मानिसहरू धेरै समयमा चिन्तित, फिक्री र निरुत्साहित भएका हामीले देखेका होलाौँ। धेरै हन्डरहरू खाएको, धेरै ठक्करहरू खाएको, धेरै समस्यामा परेका कुराहरू सुनाउनुहुन्छ होला। सायद तपाईँहरू पनि सोच्दै हुनुहुन्छ होला, मैले कति दुःख भोगिराखेको, यो कति चिन्ता फिक्री मेरो जीवनमा आइराखेको, कति हन्डर र ठक्कर मैले खानु परेको। आज परमेश्वरको वचन तपाईँको बीचमा आएको छ। चिन्तित नहुनुहोस्। परमेश्वरको वचनले आज तपाईँलाई सान्त्वना दिनुहुन्छ। हो, तपाईँ चिन्तामा हुनुहुन्छ भने आज यो वचन तपाईँको लागि हो। तपाईँले खोलाको किनारको चिप्लेटी सानो सानो गोलो गोलो ढुङ्गा त याद गर्नुभएको होला। त्यो गोलो ढुङ्गा त्यसै खोलाको किनारमा आएर कसैले राखेको होइन। त्यो पहाड हुँदी माथि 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 पहाडमा चाहिँ त्यो ढुङ्गा कुनै चट्टानबाट टुक्रिएर त्यो एउटा ढुङ्गादेखि अर्को ढुङ्गामा ठोकिँदै, अर्को ढुङ्गाबाट अर्को ढुङ्गामा ठोकिँदै, बाढी आएको बेलामा चिप्लिँदै अनि लड्दै पड्दै लड्दै पड्दै त्यो ढुङ्गा तल तराईको खोला किनारसम्म आइपुग्यो। तर खुसीको कुरा, त्यो ढुङ्गामा कतै पनि चोट लाग्ने र चुच्चो भागहरू भेटिएन। किन भेटिएन? जब त्यो टुक्रिँदाखेरि त्यस्तै गोलो भएर टुक्रिएको थिएन, तर तल आइपुग्दाखेरि चाहिँ त्यो गोलो हुन पुग्यो। किनभने त्यसले जीवनमा धेरै ठक्कर खायो, धेरै ठाउँमा त्यो जुत्नु पर्यो, धेरै ठाउँमा रगट्नु पर्यो, सङ्घर्ष भोग्नु पर्यो र ती सबै सङ्घर्षहरूको बावजुद तपाईँलाई मनपर्ने ढुङ्गा भयो। कतिवटा ढुङ्गाहरूलाई त तपाईँले ओहो यो त अचारहरू पिन्नुहुन्छ, लोहोरो हुन्छ भनेर तपाईँले घरमा ल्याएर त्यो ढुङ्गाले तपाईँ अचार पिन्नुहुन्छ। मैले यो उदाहरण तपाईँलाई किन दिँदैछु भन्दा तपाईँ र म पनि यस्तै खालका परिस्थितिहरूबाट, यस्तै खालका सङ्घर्षहरू, यस्तै खालका विभिन्न किसिमका ठक्करहरूबाट गुज्रिराखेका छौँ भने यो समय किन भन्ने तपाईँको प्रश्न नगर्नुहोस्, किनभने प्रभुले तपाईँलाई बनाउँदै हुनुहुन्छ। हामी पुरानो करारमा योसेफ नामक एकजना व्यक्तिलाई, याकुबको छोरोलाई भेट्छौँ। योसेफ प्रभुको डर मान्ने व्यक्ति थियो अनि तर प्रभुको डर माने तापनि उसको बाबाले उसलाई प्रेम गरेको कारणले दाजुहरू ईर्ष्या गर्थे। एक दिन छोरोलाई अथवा योसेफले आफ्नो दाजुहरूलाई खाजा लगेर जाँदाखेरि, परिस्थिति बुझ्न जाँदाखेरि दाजुहरूले नै खाल्टोमा हालेर मार्न खोजे, तर एकजना दाईले भनेको कारणले गर्दाखेरि उसलाई मिद्यानीहरूको हातमा बेचिदियो, इस्माइलीहरूको हातमा बेचिदियो। अनि बेचेपछि उनी त्यहाँबाट ठक्कर खाएर सुरुमा दाजुभाइहरूले त बेचिदियो, त्यसपछि ठक्कर खाएर उनी पोतिफरको घरमा गए। पोतिफरको घरमा गएपछि पनि उनले त्यस्तै ठक्कर खायो। हामीलाई थाहा छ कहानी, धेरै दुःख भोग्यो उसले, गलत आरोप लगायो, उसलाई त्यहाँबाट जेलमा हालियो। जेलमा केही वर्षको बास पछाडि परमेश्वरले उनलाई बोलाउनु भयो र फारोको दरबारमा ऊ पुगे र ऊ मिश्र देशको दोस्रो राजा हुन पुग्यो। अनि यो दोस्रो राजा भइसकेपछि उसले आफ्नो भाइहरू दाजुहरू आएको देख्यो आफ्नो ठाउँमा, तर उनले कहिले पनि त्यसको बदला भने चुकाएन अथवा म बदला लिन्छु, खुच्चिन पर्यो भनेर कहिले भनेन। किन भन्दाखेरि यो बेलासम्म योसेफ चाहिँ खोलाको किनारको त्यो गोलो ढुङ्गा जस्तो भइसकेको थियो, जसमा कुनै पनि नराम्रा थोकहरू पाइँदैनथिए। सबै क्षमा भइसकेका थिए र क्षमा दिइसकेका थिए। यस्तै उदाहरण तपाईँले दाउदको जीवनमा पनि पाउनुहुन्छ। दाउद एउटा गोठालो थियो। दाजुहरूको अभिषेक गर्ने भनेर अभिषेक गर्ने व्यक्ति आउँदाखेरि दाउदलाई चाहिँ तिमी नबस, तिमी चाहिँ भेडा चढाउनु जाऊ भनेर बाउले उनलाई भेडा चढाउनु पठाउँछ। तर परमप्रभुमा यिनी साह्रै परमप्रभुका भक्त थिए। उनले खैजडी, दस्तारे त्यो बेलाको गिटार जस्तो दस्तारे एउटा इन्स्ट्रुमेन्ट बजाएर, वाद्य वादन बजाएर परमेश्वरलाई महिमा दिन्थे, किनभने उनको हृदय परमेश्वरतर्फ थियो। अनि सामुएल आएर त्यहाँ अभिषेक गर्ने क्रममा उनका दाजुहरू योग्यको भेटिएन। आखिरमा दाउदलाई नै बोलाउनु पर्यो, किनभने उनको हृदय परमेश्वरतिर थियो। आज तपाईँ हामी दुःखको घडीमा, चिन्ताको घडीमा, समस्याको घडीमा हाम्रो हृदयहरूलाई हामी कहाँ राख्छौँ अथवा हामी के कुरामा ज्यादा फिक्री गर्छौँ? हामी धेरै समयमा लाउने खाने कुराहरूमा यसले यसो भने रे, उसले यसो भने रे, उनले यसो भने रे, मलाई यस्तो सोच्यो, मलाई यस्तो भन्यो भन्ने कुराहरूमा हामी धेरै चिन्ता लिन्छौँ। फल्नाले प्रगति गर्यो भनेर हामी चिन्ता लिन्छौँ, उसले प्रगति गर्यो, मेरो साथीले प्रगति गर्यो भनेर चिन्ता लिन्छौँ। ओहो, मलाई मात्र किन यति दुःख र कष्ट आइपरेको भनेर हामी चिन्ता लिन्छौँ। मेरो प्रियहरू, चिन्ता सङ्घर्ष भनेको जीवनको बाटो हो। यो नआओस् भनेर हामीले प्रार्थना गर्नै सक्दैनौँ, तर यससँग लड्न सक्ने र यसमा विजय प्राप्त गर्न सक्ने शक्ति दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्नुपर्छ। आज परमेश्वरको वचन तपाईँ र मेरो बीचमा आएको छ। अर्को एकजना व्यक्ति तपाईँले कतिको याद गर्नुभएको छ, एस्तर रानी। तर उनी रानी हुनुभन्दा पहिला नै बचपनमै सानो बच्चा हुँदाखेरि नै उसको बाबा आमा बितिसकेको थियो। अनि बाबा आमा मरिसकेको कारणले गर्दाखेरि उनको काका मर्दकाईले उनलाई पाल्नु ल्याएको थियो, घरमा राखेर उनलाई पालेको थियो। दुःख सुख गरेर पालेर है, सानैमै बाबाआमा मरेको, दुःख सुख गरेर एउटी टुहुरी नानीलाई पालेको थियो। अनि तर परमेश्वरले उनको रूपमा आशिष दिनुभयो र उनी अब त्यो समयको रानी हुनको लागि है, रानी हुनको लागि त्यहाँनिर कन्टेस्टेन्ट भयो अथवा त्यहाँनिर कुनै प्रतिस्पर्धा भयो। अनि त्यो प्रतिस्पर्धामा एस्तर नै अन्तिममा रानी हुन गइन्। हेर्नुहोस् त, एउटा टुहुरी स्त्री, टुहुरी नानी भोलि गएर चाहिँ त्यो देशको नै, त्यो प्रान्तको नै रानी भयो। परमेश्वरको योजनालाई कसले रोक्न सक्छ? परमेश्वरको उद्देश्यलाई कसले छेक्न सक्छ? बरु प्रभुमा हामी विश्वास योग्य भएर जिउँ, परमेश्वरले हामीलाई उहाँको समयमा उचाल्नुहुन्छ। हामी दानियललाई हेर्न सक्छौँ है। म फेरि पनि भन्दैछु, हामीले चिन्ता, फिक्री, ठक्कर खाएका कुराहरू, दुःख र वेदनाका कुराहरू धेरै लिन्छौँ, तर त्यसलाई चाहिँ छोड्नुहोस्, अब अगाडि बढ्नुहोस्। हिन्दीमा एउटा भनाइ छ, चिन्ता छोडो स्तुति करो। दानियल एक यस्तो व्यक्ति थियो, उनलाई इजरायलबाट उनलाई एउटा दासको रूपमा बेबिलोनमा लगिएको थियो। तर उनी तीक्ष्ण दिमाग अथवा एकदमै राम्रो सोच्न सक्ने, बलवान, हेर्दामा असल केटा भएको कारणले गर्दाखेरि त्यहाँको राजाले केही गर्ने योजना गरे अथवा उनलाई केही अहोदा दिइयो। उनी त्यसमा पनि असल भए।
त्यसपछि उनको पदावधि बढ्न थाल्यो। उनले चाहिँ अरूले देखेका सपनाहरूको अर्थ खोल्ने, त्यो पनि एकदमै भविष्यवाणी सहितका अर्थहरू खोल्ने ज्ञान परमेश्वरले दिनुभयो। जस कारणले गर्दाखेरि त्यहाँको नबुकदनेसरको सपनालाई पनि उनले अर्थ, सपनाको पनि उनले अर्थ खोलेको कारणले गर्दाखेरि उनलाई ठुलो पदावधि दिइयो। तर मानिसहरू यो देखेर चिडिए, मानिसहरू यो देखेर पागल भए, मानिस यो देखेर चाहिँ उनीहरू डाहा गर्न थाले र षड्यन्त्रमा अब दानियललाई हामी फसाउँछौँ भनेर फसाउन खोजे। तर मेरो प्रिय, थाहा छ सबै मानिसहरू दानियलको विपक्षमा थियो, तर परमप्रभु दानियलको पक्षमा हुनुहुन्थ्यो। अनि राजा पनि दानियललाई माया गर्ने व्यक्ति थिए। अब उनलाई फसाइयो, गलत तवरबाट फसाइयो, उनलाई सिंहको खोरसम्म हालियो। अब दानियल मर्ने भयो भनेर, मर्यो सिद्धियो भनेर सोच्दै थिए, तर सिंहको खोरबाट बाँच्यो, किनभने सिंहले केही गरेन। सिंहको मुख चाहिँ परमेश्वर स्वयंले थुनिदिनु भएको थियो। हेर्नुहोस् त, दानियललाई परमेश्वरले बचाउनु भयो कि भएन? बचाउनु भयो। दानियलले खै त प्रभु, यतिन्जेलसम्म तपाईँको मैले सेवा गरेँ, दिनमा 3 चोटि प्रार्थना गर्थे, उपवास बस्थे, तपाईँको लागि मैले सबै कुरा गर्थेँ, तपाईँले चाहिँ मलाई सिंहको खोरमा हाल्ने भनेर एक शब्द पनि बोलेन। किनभने उनले जानेको थियो सङ्घर्ष सबैलाई हुन्छ, ठक्कर सबैले खान्छन्, तर प्रभुले मलाई विजय दिनुहुन्छ। प्रकाशको पुस्तक 2 अध्यायको 10 पदले भन्छ, मृत्यु समय विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिनेछु। तपाईँ र हामी त परमेश्वरका जनहरू हौँ। निराशमा भएकाहरूलाई आशा दिलाउने, समस्यामा परेकाहरूको निम्ति प्रार्थना गरिदिने र धेरै रोगी बिमारीहरूमाथि हात राखेर ती बिमारीहरूलाई चङ्गाई गर्ने। आज हामी बत्ती अथवा ज्योति नै अँध्यारोमा छौँ भने अब कसले उज्यालो दिने? नुनले आफ्नो स्वादै दिएन भने अब कहाँ खोज्न जाने त्यो स्वाद? यस कारणले मेरो प्रियहरू, आज उत्साहित हुनुहोस्। परमेश्वरले तपाईँलाई चुन्नु भएको हो, उहाँको योजनामा हो तपाईँलाई बोलाउनु भएको हो। आज तयार हुनुहोस्, किनभने निराश भएर टाउकोमा हात राखेर बस्ने होइन, बरु तपाईँले अरूको टाउकोमा हात राखेर प्रार्थना गर्ने प्रभुले बनाउन चाहनुहुन्छ। निराश भएर एउटा कोठामा रोएर बस्ने होइन, तर उठेर प्रभुको ठुलो महिमा गर्ने प्रभुले तपाईँलाई बनाउन चाहनुहुन्छ। परमेश्वरको योजनाभित्र तपाईँ पर्नुहुन्छ मेरो प्रियहरू। तपाईँ आफैलाई नाम दर्ता गराउन प्रभुको नजिक आउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। तपाईँको निराशमय परिस्थितिहरूलाई परमेश्वरको हाजिरीमा, उहाँको हजुरीमा, उहाँको उपस्थितिमा दर्ज गराउनुहोस्। प्रभु, म तपाईँको उपस्थितिमा छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्य र उदेकको काम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त गरी आशिष दिनुभएको छ। यो सुन्दर समयमा प्रभुले सहायता गरून्। जय मसीह। God bless you.